म तपाईहरुलाई तीनटा प्रश्न सोध्छु। प्रश्न नम्बर 1, समुद्रमा जहाजमा प्वाल पर्यो, अब भन्नुस् त्यो जहाजको मुसा के गर्छ? प्रश्न नम्बर 2, आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधिसभामा विश्वासको मत लिनुभयो। त्यसरी प्रतिपक्षीले नारा लगाएकै बीचमा विश्वासको मत लिनु ठिक कि बेठिक? अब प्रश्न नम्बर 3 सुन्नुहोस्। प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रममा त्यसरी नाराबाजी गरेर काङ्ग्रेसले अवरोध गर्नुहुन्छ, यो ठिक कि बेठिक? यो तीनटा प्रश्न सोधे। अब यो प्रश्नको जवाफ होइन, थप समीक्षामा जाउँ। म गर्दैछु आजको संसदीय समीक्षा। आज प्रतिनिधिसभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुभएको छ र पाउनु पनि भएको छ। र यो समीक्षाको क्रममा पहिला चाहिँ चर्चा गरौँ प्रश्न नम्बर 1 को। यो प्रश्न नम्बर 1 को चर्चा गर्दाखेरि, यसको जवाफको चर्चा गर्दाखेरि 2054 सालमा पुग्नुपर्छ। 2054 सालको दसैँको बेला थियो, झमक्क दसैँ लागेको बेला थियो। प्रधानमन्त्री हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्द, तत्कालीन राप्रपाका। लोकेन्द्र बहादुर चन्द विरुद्ध अविश्वासको प्रस्ताव ल्याइएको थियो। दसैँ लोकेन्द्र बहादुर चन्दले मान्न नपाउने भनेर त्यस बेलाको प्रतिपक्षी काङ्ग्रेसले भन्ने गरेको थियो। नभन्दै झमक्क दसैँको बेलामा, सायद फुलपातीको दिन हो या अघिल्लो पछिल्लो दिन हो, प्रतिनिधिसभा बैठक बस्यो, अविश्वास प्रस्ताव उप छलफल भयो। छलफलको क्रममा चलिरहेको बेलामा के थाहा भयो भने लोकेन्द्र बहादुर चढ्नु भएको सरकारको जहाजमा त प्वाल परिसकेछ। अर्थात् हेर्दा हेर्दै उहाँ त अल्पमतमा परेर अविश्वासको प्रस्तावमा पराजित हुने अवस्थामा पुगिसक्नु भएछ। त्यो अवस्थामा लोकेन्द्र बहादुर चन्दले प्रतिनिधिसभामा भाषण गर्दै भन्नुभयो, समुद्रमा जहाजमा मुसाले प्वाल पार्छ र प्वाल पारेर पानी पस्छ, जहाज डुब्न लागेपछि भाग्ने सबैभन्दा पहिला मुसा हुन्छ। त्यसपछि नेपाली राजनीतिमा मुसा प्रवृत्ति भनेर व्यापक चर्चित भयो। अहिले पनि मुसा प्रवृत्ति गएको छैन। हामीलाई त मुसा प्रवृत्ति हामीले त हेर्ने मात्रै हो, डराउने चाहिँ सत्तासीनहरू हो मुसा प्रवृत्तिसँग। हुन त सत्तासीन आफै मुसा प्रवृत्तिका हुन्छन्, त्यो अलग कुरो हो। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुसा प्रवृत्तिसँग असाध्यै डराइरहनु भएको, आतङ्कित भइरहनु भएको अवस्था थियो। आज प्रतिनिधिसभामा विश्वासको मत लिनु थियो, उहाँले पहिल्यै निर्धारण गरिएको थियो। काङ्ग्रेसले सदन अवरुद्ध गर्ने निश्चित थियो, उसले घोषणै गरेको थियो। यो अवस्थामा सहमतिका लागि भनेर वार्ता गरेर अरू बेला जस्तै बैठक लम्ब्याउने, बैठक सार्ने अथवा भोलि पर्सि बैठक सार्ने गर्न सकिन्थ्यो, तर यो गर्न सत्तापक्ष तयार भएन। किन? किनभने त्यही मुसा प्रवृत्तिका कारण। यसबीचमा एउटा परिघटना विकसित भएको थियो, याद गर्नुहोला। जसपा विभाजित भयो। विभाजित भएको एउटा पक्ष 7 जना सांसद लिएर प्रधानमन्त्री पुष्पकमल प्रचण्डको पक्षमा उभियो र उपेन्द्र यादव लगायतका सांसदहरू विपक्षमा, त्यो समूह विपक्षमा उभियो। उपेन्द्र यादवको नेतृत्वको पार्टीले सर्वोच्च अदालतमा रिट दायर गरेर के भन्यो भने फुटेको पक्षलाई विश्वासको मतमा मतदान गर्नबाट वञ्चित गरियोस्। यदि साँच्चै अदालतले त्यो माग सदर गरिदिएको थियो भने प्रधानमन्त्री प्रचण्डको पक्षमा रहेको जुन बहुमत देखिन्थ्यो त्यसमा प्वाल पर्न सक्थ्यो, केही मुसाहरू उफ्रिएर यताउता लाखापाखा लाग्न सक्थे, यो चिन्ता भयो। त्यसै कारण आज पेलेरै भए पनि विश्वासको मत लिने पक्षमा सत्तापक्ष उभियो। तर यति मात्रै कारणले आज पेलपाल पारेर विश्वासको मत लिइएको होइन। मैले यो प्रयोग गरेको पेलपाल भन्ने शब्दमा ध्यान दिनुहोला, एकछिनपछि म यसको थप चर्चा गर्नेछु। र अर्को कारण के थियो भने नीति तथा कार्यक्रम आइसक्यो, जेठ 15 गते बजेट ल्याउनु छ, बजेट अगावै नीति तथा कार्यक्रम पारित गर्नु छ। काङ्ग्रेसले अवरोध गरिरहेको अवस्थामा नीति तथा कार्यक्रम पारित हुँदैन। जेठ 15 गते बजेट ल्याउनु छ, बजेट भनेको एउटा ठुलो फङ्सन हो, कार्यक्रम हो। यसरी नै अवरोध भयो भने बजेट ल्याउन पनि गाह्रो हुन्छ। त्यसकारण सत्तापक्ष चाहिँ पेलपाल पारेरै सदन चलाउने पक्षमा गयो। त्यसकारण आज अवरोधकै बीचमा, नाराबाजीकै बीचमा विश्वासको मत लिने काम भयो। विश्वासको मत इतिहासकै अनौठो विश्वासको मतको, हुन त हाम्रोमा विश्वासको मत नै अनौठो हो, त्यसमाथि आजको विश्वासको मत लिने कार्यक्रम झनै अनौठो भयो। प्रधानमन्त्री प्रचण्डले पनि यो कुरोलाई स्वीकार्नुभयो। विश्वासको मत लिँदाखेरिको नाराबाजीको एक झलक दृश्य फेरि हेरौँ, यो दृश्य हेरौँ। यो नाराबाजीको जुन दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ, यो दृश्यकै बीचमा सभामुखले एउटा निर्देश जारी गर्नुभयो। त्यो निर्देश सुरक्षाकर्मीका नाममा थियो। सुरक्षाकर्मीलाई संसदभित्र मर्यादा पालक भनिन्छ। मर्यादा पालकहरूलाई चाहिँ सुन्नुहोस्, तपाईँहरूले सभामुख देवराज घिमिरेले निर्देश गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीलाई चाहिँ बोल्न मञ्चतर्फ आउन सहयोग गरिदिनु होला भनेर निर्देश गर्दछु भन्नुहुन्छ उहाँले।
प्रधानमन्त्रीलाई रोस्टममा ल्याउन सहजीकरण गर्नको लागि निर्देश गर्दछु।
प्रधानमन्त्री सुरक्षित रूपमा मञ्चमा पुग्नुभयो, अर्थात् रोस्टरमा पुग्नुभयो। कस्तो प्रतिनिधि सभा, कस्तो संसद चलिरहेको छ हाम्रोमा कि फ्लोरमा बसेको सांसद, मन्त्री, प्रधानमन्त्री अथवा जो कोही होस् जनप्रतिनिधिले मञ्चमा पुग्दा सुरक्षित पुग्न चाहिँ निकै गाह्रो गाह्रो हुने अवस्था आयो। कस्तो किसिमको संसदीय परिपाटी हो? हामीले कस्तो संसदीय आदर्श मूल्य मान्यता पालना गरिरहेको छ हाम्रो संसदले? यसमा धेरै प्रश्न उठाउन सकिन्छ, त्यो आफ्नो ठाउँमा होला, तर आज जे भयो त्यो यथार्थ हो। प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम अगाडि बढ्यो। त्यसबीचमा काङ्ग्रेसका सांसदहरूले धेरै बहादुरीहरू प्रदर्शन गरे। जनयुद्धकालमा माओवादीको जनयुद्ध त सकियो, जनयुद्धकालीन माओवादीको प्रेत चाहिँ आज आएर काङ्ग्रेसको आत्मामा अवतरण गरे जस्तै देखियो। धक्का मुक्की सुरक्षाकर्मीलाई, मर्यादा पालकलाई ठेलम ठेल, आक्रोश, अवरोध शान्तिपूर्ण पनि गर्न सकिन्थ्यो। त्यस्तो अमर्यादित शैली काङ्ग्रेसका सांसदहरूले नदेखाइदिएको भए राम्रो हुने। किनभने काङ्ग्रेस, एमाले अथवा जोसुकै हुन्, हाम्रो संसदमा पुगेका जनप्रतिनिधि जो छन् ती हाम्रा हुन्, हामी जनताका जनप्रतिनिधि हुन्, उनीहरूको विरोध पनि शालीन र मर्यादित हुनुपर्छ। यो मर्यादामा काङ्ग्रेस चुकेकै हो, यसमा शङ्कै छैन। र अघि मैले भने पेलपाल शब्दलाई याद गर्नुहोला भनेर भनेको थिएँ। पेलपाल गरेर आज सदन चलाइयो। सदन अवरोध गर्ने मामिलामा होस् या पेलपाल गर्ने मामिलामा होस्, कोही भन्दा कोही कम छैनन्। हिजो एमाले माओवादीहरूले पनि यसरी नै सदन अवरुद्ध गर्थे र काङ्ग्रेसले यसरी नै पेलपाल पारेर सदनको कारवाही अगाडि बढाउँथ्यो। आज काङ्ग्रेसले त्यसरी नै सदन अवरुद्ध गरेको छ र सत्तापक्षले पेलपाल पारेर सदनको कारवाही अगाडि बढाएको छ। को ठिक को बेठिक? अघि मैले प्रश्न नम्बर 1 त मुसाको थियो, बाँकी दुईटा प्रश्न अन्तर सम्बन्धित थियो। को ठिक को बेठिक भनेर छुट्याउने जिम्मा तपाईँहरूको। आज जे भयो त्यसमा गल्ती कसको, ठिकको बेठिकको, यो विवादको विषय हुनसक्छ। तपाईँहरूलाई लाग्दो हो, कसैलाई लाग्दो हो काङ्ग्रेसले ठिक गर्यो, कसैलाई लाग्दो हो सत्तापक्षले गल्ती गर्यो। जसले गरे पनि आज लोकतन्त्रको चिरहरण गरिएको दिन हो, संसदीय मर्यादाको बेइज्जती गरिएको दिन हो। आज सदनमा जे भयो, जुन ढङ्गले विश्वासको मतको कार्यक्रममा जे जस्ता परिदृश्यहरू हामीले देख्न भोग्न पर्यो, त्यसले लोकतन्त्रको स्वास्थ्यमा राम्रो काम गर्दैन। यसमा दोष दिउँ, एमाले माओवादीलाई दोष दिउँ, ठिक छ दोष दिउँ। यसमा रासोपालाई दोष दिउँ, ठिक छ दोष दिउँ। यसमा काङ्ग्रेसलाई दोष दिउँ, ठिक छ, सबैलाई दोष दिउँ, ठिक छ। तर संसदकै चिरहरण त भएको हो नि, दोषी को हो भन्नेमा मतान्तर होला। तर आज प्रतिनिधि सभाको बेइज्जत भएको दिन हो, यसमा सबै दोषी छन् मेरो विचारमा। र संसद समीक्षाको क्रममा म अब के टिप्पणी गर्न चाहन्छु भने, विगतमा नि यसरी प्रतिनिधि सभा अवरुद्ध भएको छ, यसरी नै पेलपाल गर्ने काम भएको छ, सबै थोक भएको छ, सबै थोक भएको छ। तर एउटा चिज चाहिँ कहिले भएन, इतिहासबाट पाठ सिक्ने काम। यस्तो ढङ्गको अमर्यादित अवरोध गर्नु हुँदैन भनेर हिजो काङ्ग्रेसले अरूलाई पढाउने गरेको थियो। आज एमाले र माओवादीहरूले पढाइरहेका छन्। एमाले माओवादीहरूले हिजो यसरी नै यस्तै पाराले अवरोध नगरेका होइनन्, तर एमाले माओवादीहरूलाई एउटा प्रश्न छ, ठिक छ अबदेखि यसरी नगरौँ, तपाईँहरू आजको परिघटनाबाट भविष्यका लागि पाठ सिक्नुहुन्छ कि हुन्न? महत्त्वपूर्ण प्रश्न यो हो। सदनमा कसले जित्यो कसले हार्यो त्यो त हारजित चल्छ। आज प्रधानमन्त्री प्रचण्डले जित्नु भएको दिन हो, उहाँले चौथो पटक विश्वासको मत पाउनु भएको दिन हो। प्रधानमन्त्रीले अत्यन्त संक्षिप्त बोल्नुभयो, हतार हतार जानुभयो, विश्वासको मत माग्नुभयो। उहाँको बोलीमा पनि हतारो थियो। अरू बेला विश्वासको मत माग्दा आधा घन्टा 45 मिनट बोल्नुहुन्थ्यो, आज संक्षिप्तमा बोल्नुभयो। उहाँले विश्वासको मत यसरी माग्नुभयो, सुन्नुहोस्।
म आज यो सार्वभौम संसदसँग केवल विश्वासको मत मात्रै माग्दिनँ, देशमा देखिएको निराशा चिर्न सार्थक सहयोगको अपेक्षा गर्दछु। लोकतन्त्रले जगाएको सामाजिक र राजनीतिक चेतनालाई लोकतन्त्रकै विरुद्ध प्रयोग गर्ने प्रयास विरुद्ध संसदको हस्तक्षेपको माग गर्दछु। सङ्घीयताको वास्तविक कार्यान्वयन र शान्ति प्रक्रियाको तार्किक निष्कर्षका लागि यहाँहरूको प्रतिबद्धताको माग गर्दछु। नागरिक राज्यसँग ठोकिने सबै बिन्दुमा शासकीय सुधारका लागि म कृतसङ्कल्पित छु। त्यसमा संसदको सहयोगको माग गर्दछु। उद्यमशीलताका माध्यमबाट आर्थिक उन्नति र रोजगारीका लागि नीतिगत गाँठाहरू फुकाउन संसदको सहयोगको अपेक्षा गर्दछु। निरपेक्ष गरिबीको रेखामुनि रहेको ठुलो जनसङ्ख्यालाई सम्मानपूर्ण जीवनसम्म लैजान एकीकृत प्रयासका निम्ति पनि म अपिल गर्न चाहन्छु। प्रतिपक्षका साथीहरूलाई मेरो आग्रह छ, हामी सबैको गन्तव्य राष्ट्र निर्माण भएकोले यही गन्तव्यका लागि सरकारलाई विश्वासको मत दिनुहोस्। यसले यो सम्मानित संसद राष्ट्रको निर्माणमा विभाजित छैन, विभाजित छैन भन्ने सन्देश जानेछ। राष्ट्र निर्माणका लागि सरकारलाई सम्मानित संसदको निष्क्रिय होइन, सक्रिय विश्वासको मत चाहिएको छ र मलाई विश्वास छ यो सम्मानित सदनले मलाई सक्रिय विश्वासको मत दिएर आउने दिनमा देश र जनताको पक्षमा अझ दृढतापूर्वक काम गर्ने वातावरण दिनेछ। यति भन्दै सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाको विश्वासको मतको लागि प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
र गजब छ, छलफलमा जम्मा जम्मी एकजना सांसदले बोल्नुभयो, नेकपा एमालेका विष्णु पौडेलले। उहाँले प्रष्टसँगै भन्नुभयो कि मेरो प्रश्न नम्बर 1 जुन थियो नि अघिको मुसा प्रवृत्ति अथवा सरकार गिराउने खेल, सत्तापक्षकाहरू उसिटिएर अन्त जाने खेल, त्यो हुन सक्छ, त्यो प्रयास गरिराखेको छ काङ्ग्रेसले भनेर उहाँले प्रष्टसँग भन्नुभयो। उहाँले आफ्नो अभिव्यक्ति यसरी राख्नुभएको थियो।
सम्माननीय सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम फेरि एकपटक सम्मानित सदन समक्ष, सम्मानित प्रतिनिधि सभा समक्ष विश्वासको मत लिनका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको छ। म सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको उक्त प्रस्तावलाई नेकपा एमाले लगायत सरकारमा सहभागी सबै राजनीतिक दलहरूको तर्फबाट हार्दिक समर्थन व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यति बेला मुलुकलाई चाहिएको राजनीतिक स्थिरता हो, विकास हो, सुशासन हो, समृद्धि हो, सामाजिक न्याय हो। कुनै लुकेको छैन सभामुख महोदय, बीचमा हाम्रो विकास प्रयास अल्मलिएको थियो। विकास प्रयासले एक ढङ्गले भन्यो भने बाटो बिराएको थियो। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने विकासले एउटा स्पष्ट दिशा तय गरेको छ। बरालिएको विकास लिकमा फर्किएको छ। अब नागरिकहरूमा देश विकास हुन्छ भन्ने विश्वास विस्तारित भएको छ। सुशासनका प्रश्नहरू गम्भीर रूपमा उपस्थित भएका थिए। सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा मुलुकले सबै प्रकारका व्यतिथिहरूलाई नियन्त्रण गर्न सक्छ र मुलुकमा सुशासन स्थापना हुन सक्छ भन्ने त्यो सन्देश दिन सकेको छ। नागरिकहरूमा एक प्रकारको निराशा थियो। देशको अर्थतन्त्र र सामाजिक आर्थिक अवस्थाका कारणले गर्दा आम नागरिकहरूमा एक खालको निराशाको अवस्था सिर्जना भएको थियो। सरकारका पछिल्ला प्रयासहरूले क्रमिक रूपमा आम नागरिकहरूमा आशाको सञ्चार भएको छ। निराशालाई चिर्न, नागरिकहरूमा आशा सञ्चार गर्न हाम्रो देश हामीले बनाउन सक्छौँ, हामीले हाम्रो भविष्य निर्माण गर्न सक्छौँ भन्ने त्यो विश्वास विस्तारित गर्न सरकार सफल भएको छ। यस्तो अवस्थामा मुलुकलाई स्थिरताका साथमा, स्थायित्वको साथमा अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता थियो। तर सभामुख महोदय, यसबिचमा पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने, कुनै ट्रान्सपरेन्ट ढङ्गले होइन, पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने खालका कोसिसहरू पनि भए। तर सभामुख महोदय, त्यो कोसिस माकुरोको जालो जस्तो गरी च्यातियो, कुनै लुकेको कुरा छैन। सरकार परिवर्तनका निम्ति गरिएका कोसिसहरू माकुरोको जालो जस्तो गरिकन च्यातिए र वास्तवमा सरकार परिवर्तन, यो प्रतिनिधि सभाले सरकार परिवर्तन होइन, यो सरकारलाई अझ धेरै बल दिन चाहन्छ भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। यो माकुरोको सरकार परिवर्तनको प्रयास माकुरोको जाल जस्तो गरी च्यातिएपछि स्वाभाविक रूपमा त्यसका प्रतिक्रियाहरू सदनमा व्यक्त भइरहेका छन्। प्रमुख प्रतिपक्ष लगायतका कतिपय दलहरूका तर्फबाट जे प्रतिक्रिया भइरहेको छ सदनमा, सभामुख महोदय, सरकार परिवर्तनको पर्दा पछाडिको खेल त्यो चाहिँ च्यातिएपछि, त्यो असफल भएपछि व्यक्त भएको प्रतिक्रिया हो भन्ने कुरा बुझ्नका निम्ति कुनै कठिनाइ पर्दैन। सभामुख महोदय, म यहाँहरूलाई सम्माननीय सभामुख महोदय, म के विश्वास दिलाउन चाहन्छु भने यो प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति जुन विश्वास हिजो थियो, आज त्यो विश्वास अझ धेरै फराकिलो भएको छ। हिजो जति माननीय सदस्यहरूको समर्थन थियो, त्यो समर्थन आज अझ धेरै फराकिलो भएको छ। त्यस अर्थमा देशले राजनीतिक स्थायित्वको मार्गमा दृढताका साथ अगाडि बढ्ने अठोट गरेको छ। त्यो अठोटको नेतृत्व यो प्रतिनिधि सभाले गरेको छ, सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीले गर्नुभएको छ। त्यस अर्थमा स्थायित्वका साथ राजनीतिक स्थायित्व कायम गर्दै देशलाई अगाडि बढाउने यो महाअभियानमा सरकारलाई साथ दिनु सबै राजनीतिक दलहरूको पनि कर्तव्य हो भन्ने मलाई लाग्दछ, आम नागरिकको कर्तव्य हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा सम्माननीय सभामुख महोदयज्यू, ठिक छ, नेपाली कङ्ग्रेसको यो प्रतिक्रिया का कारणहरू हामीले महसुस गर्न सक्छौँ। किन कङ्ग्रेसलाई यो प्रकारको एक ढङ्गले भन्दा बेचैनी प्रकट भएको छ भन्ने कुराको अनुमान हामीले गर्न सक्दछौँ। तर म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, बेचैनी छटपटी समस्याको समाधान होइन। देशलाई अगाडि लानका लागि सुविचारित र सुस्थिर कदम चाल्नु पर्दछ भन्ने मलाई लाग्दछ। बेचैनी प्रकट होइन गर्ने होइन, संवैधानिक प्रबन्ध अन्तर्गत मुलुकलाई अगाडि बढाउनका निम्ति नेपाली कङ्ग्रेस जस्तो आफूलाई जेठो लोकतान्त्रिक पार्टी दाबी गर्ने पार्टीका नेताहरूले, मान्य सदस्यज्यूहरूले पनि आफ्नो भूमिकामा पुनर्विचार गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु र त्यस हिसाबले अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, संविधानको व्यवस्था अन्तर्गत, संविधानले दिएको अधिकार अन्तर्गत, संविधानले निर्धारण गरेको कर्तव्य अन्तर्गत जब सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको विश्वास लिनका निम्ति अग्रसर हुनुभएको छ, सदनको विश्वास, सभाको विश्वास ममा छ भनेर विश्वासको मत लिने प्रक्रियालाई समेत पनि अवरुद्ध गरेर कङ्ग्रेसले कस्तो प्रकारको लोकतन्त्रको अभ्यास गरेको हो। एउटा प्रधानमन्त्रीले, जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले, सभाबाट निर्वाचित भएको प्रधानमन्त्रीले विश्वासको मत लिएर यो सभाको विश्वास म प्रति छ भनेर विश्वासको पुनर्पुष्टि गर्नका निम्ति अगाडि बढिरहँदाखेरिमा पनि सदन अवरोध गर्ने यो कस्तो खालको लोकतन्त्रको अभ्यास हो सभामुख महोदय? यस प्रकारको बचकाना काम नगर्नका लागि म यसै रोस्ट्रमबाट म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र म आग्रह गर्न पनि यो पनि चाहन्छु, नेपाली कङ्ग्रेसका मान्य सदस्यज्यूहरूलाई यो आग्रह गर्न चाहन्छु, प्रतिपक्षमा रहनुभएका मान्य सदस्यज्यूहरूलाई यो आग्रह गर्न चाहन्छु, ठिक छ, तपाईँहरूले नारा लगाउनु भएको छ, वेल हेर्नुभएको छ, आफ्ना भनाइहरू राख्नुभएको छ, कोही बात छैन। तर तपाईँहरूले जसरी अघिल्लो पटक पनि यस्तै खालको सिनारियो थियो पार्लियामेन्टमा, यस्तै खालको दृश्य थियो, त्यति बेला तपाईँहरूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएर आफ्नो लोकतान्त्रिक संस्कार प्रदर्शित गर्नुभएको थियो। कम्तीमा यसपटक पनि अघिल्लो पटक आफैले प्रदर्शित गरेको लोकतान्त्रिक अभ्यासको अनुसरण गर्नका लागि, आफ्नै यात्रालाई पछ्याउनका लागि नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस लगायत प्रतिपक्षका सबै राजनीतिक दलहरू र मान्य सदस्यज्यूहरूलाई सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विश्वासको मत दिएर राजनीतिक स्थायित्व, लोकतन्त्रको सबलीकरण, संविधानको रक्षा र कार्यान्वयन र मुलुकको विकास र समृद्धिको महाअभियानमा साथ दिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र म फेरि एकपटक सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई अग्रिम रूपमा बधाई भन्न चाहन्छु। तपाईँले हिजोभन्दा अझ फराकिलो आधारमा विश्वासको मत प्राप्त गर्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ दह्रो कदमका साथमा अगाडि बढ्नुहोला। सिङ्गो सदनको तपाईँलाई साथ हुनेछ, सिङ्गो राष्ट्रको साथ हुनेछ, आम नेपालीले साथ दिनेछन् र यो प्रतिनिधि सभाले निर्वाचित गरेको यो सरकारले पुरा कार्यकाल पुरा गर्नेछ। यही अपेक्षाका साथमा, यही विश्वासको साथमा नेकपा एमाले लगायत सरकारमा सहभागी भएका सबै राजनीतिक दलहरूको तर्फबाट विश्वासको मत प्रदान गरिने बेहोरा अनुरोध गर्दै र प्रतिपक्ष नेपाली कङ्ग्रेस लगायतका सबै प्रतिपक्षका साथीहरूलाई पनि विश्वासको मतको पक्षमा मतदान गर्नका निम्ति हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज विश्वासको मत लिने काम भयो। विश्वासको मत लिएको कार्य यो पहिलो होइन, न त अन्तिम हो। हाम्रो लोकतन्त्रमा विगतमा अविश्वासको प्रस्ताव अत्यन्त ठुलो घाउ क्यान्सर भएर देखा परेको थियो। त्यो क्यान्सरको उपचारका लागि अविश्वासको प्रस्ताव सितिमिति ल्याउन नपाइने, सरकार बनेको 2 वर्षसम्म ल्याउन नपाइने, एक वर्ष एकपल्ट अविश्वास प्रस्ताव ल्याएपछि 1 वर्षसम्म ल्याउन नपाइने भन्ने प्रावधान 2072 सालको संविधानमा राखियो। तर के गर्ने, त्यसमा राखिएको विश्वासको मतमा दलहरूले खेलेका छन्। कुनै पार्टीले सरकार छोड्न साथ प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने। अहिले पुष्पकमल दाहाल प्रचण्डले जसपाले सरकार त्यागेको कारणले विश्वासको मत लिन परेको हो। भोलि एक हप्तापछि, 2 हप्तापछि कुनै एउटा पार्टीले सरकार छाड्ला, सानोतिनो पार्टीले, त्यसपछि उहाँले फेरि विश्वासको मत लिनुपर्छ 30 दिनभित्रमा। यही हो आजको हाम्रो दर्दनाक परिस्थिति। र यो परिस्थिति यहाँ मात्र होइन, सातै प्रदेशमा विश्वासको मत नाम गरेको विपत्ति फैलिएको छ र हरेक प्रदेशमा विश्वासको मतको नाममा अस्थिरताको मञ्चन भइरहेको छ। यही मञ्चनको क्रममा आज प्रतिनिधि सभामा विश्वासको मत लिने कर्मकाण्ड मञ्चन गरियो। त्यो कर्मकाण्ड अत्यन्त दर्दनाक थियो। अवरोधका बीचमा विश्वासको मत लिइयो र यो कर्मकाण्ड यतिमा सीमित हुँदैन, परिदृश्य त अझै बाँकी नै छ। नीति तथा कार्यक्रममा छलफल चलाउन बाँकी नै छ। छलफल कसरी चल्छ अवरोधको बीचमा? सायद यसरी नै चलाइएला। काङ्ग्रेसले नीति तथा कार्यक्रममा छलफल हुन दिने लक्षण छैन। यही अवस्था रहिरह्यो भने काङ्ग्रेसले बजेट ल्याउन पनि नदिने अवस्था छ। जेठ 15 गतेको संसदको बैठक पनि काङ्ग्रेसले अवरुद्ध गर्न सक्छ। त्यति बेला के हुन सक्छ त? त्यस बेला सम्भावित दुईटा परिदृश्य हुन सक्छ। एउटा परिदृश्य हो यस्तै अवरोधका बीचमा बजेट ल्याउने, अर्को परिदृश्य हो संसदको यो अधिवेशन अन्त्य गर्ने र अध्यादेशबाट बजेट ल्याउने। के काङ्ग्रेस चाहन्छ अध्यादेशबाट बजेट ल्याइयोस्? के सरकार चाहन्छ अध्यादेशबाट बजेट ल्याउन? बजेट जस्तो चिज अध्यादेशबाट ल्याउनु निश्चय पनि शोभनीय हुन सक्दैन। बजेट भनेको त्यसको शोभा भनेकै संसदमा जनप्रतिनिधिको माझमा प्रस्तुत गर्नु हो। त्यो अवस्था सिर्जना हुन्छ कि हुँदैन? खेल अलि लामै छ र गहिरो छ र पेचिलो छ र खेलको परिदृश्यमा अगाडिपट्टि रवि लामिछाने, सहकारी छानबिन, यताउति यो सबै चिज देखिरहनु भएको छ तपाईँहरूले। वास्तविकता चाहिँ यो होइन। मैले पटक पटक भन्ने गरेको छु, वास्तविकता कुर्सीको खेल हो, सत्ताको खेल हो। आज सत्ता पक्षका सांसद विष्णु पौडेलले यो सरकार गिराउनलाई सबै थोक भइरहेको छ भनेर त प्रश्न पारिसक्नु भएको छ। यद्यपि काङ्ग्रेस भनिरहेको छ कि हामीलाई सरकार गिराउनुसँग मतलब छैन भनिरहेको छ, तर भित्री कुरो त त्यही हो। र सहकारी छानबिन घोटाला जुन छानबिन छ रवि लामिछाने गाँसिनु भएको भनिएको, त्यसमा के हुन्छ त? त्यसमा भोलिदेखि वार्ता हुने भनिएको छ, तर वार्ता सहजै सहमतिमा पुग्ने लक्षण देखिएको छैन। भोलि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको बैठक छ, त्यो बैठकको समीक्षा लिएर आउनेछु। हस्, धन्यवाद।